म चाहिँ आज यो जम्बु डाँडाको पुलनेरि रहेको भक्का बनाउने रेसिपीमा यसरी रेडी गर्दैछु। सक्नुहुन्छ, यसो गरिन्छ।
यो पिठो के को हो?
यो चामलको पिठो हो। चामलको पिठोलाई पिसेर ल्याएर पानीमा थोरै मिसाएर अनि छान्नुपर्छ जालीमा। अनि जालीमा छानेर यहाँ भाँडोमा भित्र पानी छ, पानीलाई चाहिँ यसरी उमालेर यसरी ढकन जस्तो राख्ने हो। यसरी भिजाएर यसरी खोलेर यसलाई यसो गरेर छोपेर लगभग 1 मिनट जति पकाउनुपर्छ। त्यसपछि पाक्ने हाम्रो भक्का
कहिलेदेखि यहाँ यो भक्का बनाएर बेच्दै हुनुहुन्छ?
भयो। त्यस्तै 8-10 दिन सुरुवात हो। यो पूर्वेली डिस रहेछ। अनि पूर्वको यो विराटनगर, झापा, मोरङ, सुनसरीतिर चाहिँ एकदम भाइरल छ यो। यसलाई चाहिँ अब हामीले भर्खर चालु गर्दैछौँ। यस अलिअलि गइरहेछ, दिनमा 50-60वटा जति जान्छ।
ए, एउटाको दाम कति पर्छ?
हाम्रो यो नर्मल्ली अहिले चाहिँ 30 रुपियाँ गरेको छ। अन्त चाहिँ के गर्छ थाहा छैन, हाम्रो चाहिँ साइज अनुसारको 30 रुपियाँ छ।
ए, भनेको यो बेग्ला बेग्लै साइजमा पनि तयार पार्नुहुन्छ?
हजुर हजुर, योभन्दा ठुलो बनायो भने 50 रुपियाँ पनि गर्न सकिन्छ।
जस्तै भक्का लिँदाखेरि 30 रुपियाँमा हामीले के के पाउने भयौँ?
भक्का लिँदाखेरि 30 रुपियाँमा यो भक्का हुन्छ। अनि त्यसपछि प्लेटमा चटनी र भक्का हाल्ने, अनि त्यही अनुसारको यो जाडो महिनामा एकदम न्यानो हुन्छ। अनि खानु पऱ्यो, खाँदाखेरि चाहिँ एकदम नर्मल के, एकदम इजी टाइपको स्वाद नर्मल हुन्छ, कुनै चिल्लो पनि हुँदैन, पिरो मसलदार केही हुँदैन। बस चटनी छ, यसरी चोबेर रोटी जसरी खानु।
स्वाद चाहिँ तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ?
जे होस् नर्मल ठिकै। यसो प्रेसर, सुगर, अब भनौँ न कोलेस्ट्रोलहरू एकदम मसलदार नखाने व्यक्तिहरूलाई चाहिँ एकदम डाइटी टाइपको छ यो, मिठो हुन्छ।
बिहान यो क्षेत्रमा, यो जम्बु डाँडा क्षेत्रमा मर्निङ वाक गर्ने हिँड्नेहरू धेरै आउनु हुँदो रहेछ, यहाँ देखिन्छ त्यस्तो।
हजुर
उहाँहरू यहाँ भक्का खोज्दै चाहिँ कतिको आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ। जे होस् पहिलाको हेरी चाहिँ अलि ग्राहक बढिरहेको छ, त्यही त नि। अब बिहान बिहान आउनुहुन्छ
जस्तै तपाईँले अहिले 50-60वटा बेच्दै हुनुहुन्छ, कति बेच्नुभयो भने चाहिँ यहाँ सन्तुष्ट हुने गरी कमाइ हुने रहेछ भन्ने तपाईँलाई हुन्छ, भनेको लागतको हिसाबले?
नर्मली। हजुर, नर्मली 40-50वटा जति बेच्यो भने राम्रै हुने रहेछ। जस खर्च घटाएर यताउति गर्दा ठिकै हुन्छ। अनि हाम्रो साइडमा चाहिँ आलुचप पनि हुन्छ, अनि चिया पनि हुन्छ। त्यही हो।
ए, आलु चपमा चाहिँ तपाईँले कसरी बेच्नुहुन्छ? आलु चपको प्लेट कसरी, चिया कसरी?
आलुचपको प्लेटमा हामी 6वटा दिन्छौँ, 6वटाको चाहिँ 40 रुपियाँ, अनि हाफ प्लेट तिनवटाको चाहिँ 20 रुपियाँ दिन्छ।
यहाँ कति बेरसम्म बस्नुहुन्छ?
बिहान दुई टाइम हुन्छ, बिहान 5 बजीबाट 9 बजीसम्म, अनि दिउँसो अलिकति ग्याप हुन्छ, अनि बेलुकाखेरि त्यही 4 बजीबाट अनि 6 बजीसम्म बस्ने हुन्छ।
ए, बिहान बेलुकाको यो चिसोमा भक्का उपयोगी भन्ने हिसाबले।
हजुर,
ल हस्, धेरै धन्यवाद।
हस्।